देउवा दम्पतिलाई विदेशबाटै पक्राउ गरेर नेपाल ल्याउने सरकारको सपना चकनाचुर। अदालतको आदेशपछि चुप बस्न बाध्य भए बालेन। पक्राउ पुर्जीको कानुनी आधार नै गलत ठहर। इन्टरपोलको ढोका पनि बन्द। अब कसरी अघि बढ्छ सरकार? अब बालेन सरकारले चाहेर पनि देउवा दम्पतिलाई हात लगाउन सक्ने छैन। हो, तपाईले ठिक सुन्नुभयो। नेपाली राजनीतिमा पछिल्लो समय निकै चर्चा र तरंग पैदा गरेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्धको पक्राउ प्रकरणमा सर्वोच्च अदालतले ऐतिहासिक र निर्णायक आदेश सुनाएको छ। सर्वोच्चको यो आदेशले सरकारको योजनामा मात्रै तुषारापात गरेको छैन, बरु सरकारको कानुनी कदममाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले देउवा दम्पतिलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेसँगै सरकारको सम्पूर्ण रणनीति असफल भएको छ। यो आदेशसँगै देउवा दम्पतिलाई विदेशबाटै पक्राउ गरेर नेपाल ल्याउने बालेन सरकारको सपना समेत चकनाचुर भएको छ। अदालतले आफ्नो आदेशमा के कुरालाई मुख्य आधार बनाएको छ भने देउवा दम्पतिलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिँदा प्रक्रिया नै नमिलेको देखिन्छ। सर्वोच्चको आदेशमा स्पष्ट भनिएको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्न अनुमति माग गर्दा र प्रदान गर्दा प्रचलित कानुनले निर्दिष्ट गरे बमोजिमको विधि र ढाँचा अवलम्बन भएको देखिँदैन। यो अवस्थामा पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्ने र प्रदान गर्ने कार्यमा प्रचलित कानुनको प्रक्रिया अवलम्बन भएको देखिन आएन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 16 ले पक्राउका लागि स्पष्ट आधार र कारण हुनुपर्ने व्यवस्था गरेको छ। यदि कसैलाई पक्राउ गर्नु छ भने ती व्यक्ति फरार हुन सक्ने, प्रमाण नाश गर्न सक्ने वा अनुसन्धानमा बाधा पुर्याउन सक्ने मनासिब आधार हुनुपर्छ। तर देउवा दम्पतिको हकमा भने अनुसन्धान निकाय र अदालतले यी कानुनी व्यवस्थाको सामान्य पालना समेत नगरेको स्पष्ट पारेको छ। अदालतले भनेको छ, देउवा दम्पतिको मुद्दामा पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्दा र अनुमति प्रदान गर्दा कुनै पनि ठोस आधार र कारण खुलाइएको छैन। सर्वोच्चले अत्यन्तै संवेदनशील टिप्पणी गर्दै भनेको छ, कसुरको अनुसन्धानका लागि प्रचलित कानुनको अधीनमा रही विधिसम्मत रूपमा पक्राउ गर्न सकिनेमा विवाद नभए पनि यस्तो पक्राउ स्वेच्छाचारी रूपमा हुनु हुँदैन। अनुसन्धान निकाय र अदालत सदैव सचेत हुनु जरुरी हुन्छ। यो टिप्पणीले सरकारी निकायको कार्यशैलीमाथि ठूलो प्रश्न उठाएको छ। कानुनी रूपमा हेर्ने हो भने हालै जारी भएको अध्यादेशले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हेर्ने क्षेत्राधिकार विशेष अदालतमा तोकेको छ। अदालतले आफ्नो आदेशमा प्रश्न पारेको छ कि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट मुद्दा चल्ने देखिएमा त्यसको क्षेत्राधिकार विशेष अदालतको हो। यसर्थ काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 चैत 24 मा पक्राउ पुर्जी जारी गर्न दिइएको अनुमति स्वत निष्क्रिय भएको ठहर सर्वोच्चले गरेको छ। स्मरण रहोस्, उपचारका लागि हाल विदेशमा रहेका देउवा दम्पतिलाई पक्राउ गर्न नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न पत्राचार गरेको थियो। तर इन्टरपोलले आवश्यक कागजात र प्रमाण नपुगेको भन्दै पटक पटक पत्राचार गरेर थप प्रमाण मागेको थियो। नेपाल प्रहरीले थप कागजात पठाउँदा पनि इन्टरपोलले रेड नोटिस जारी गर्न अस्वीकार गरेको थियो। इन्टरपोलको ढोका पनि बन्द भइसकेको अवस्थामा र अब सर्वोच्चको आदेशले पक्राउ पुर्जीको कानुनी आधार नै गलत ठहर गरिदिएपछि सरकार चुप बस्न बाध्य भएको छ। सर्वोच्चको यो आदेशले कानुनी राज्यको सिद्धान्तलाई पुनः पुष्टि गरेको छ। कुनै पनि नागरिकलाई पक्राउ गर्दा अपनाउनु पर्ने विधि सम्मत प्रक्रियालाई नमिच्न र स्वेच्छाचारी नबन्न अदालतले कडा सन्देश दिएको छ। अब सरकारको सम्पूर्ण दाउपेच र कानुनी कसरत फेल खाएको छ। देउवा दम्पतिलाई पक्राउ गरेर ल्याउने सरकारको सपना चकनाचुर भएको छ।